हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले यो ग्ल्याडिस फुलको भिडियो लिएर आएको छु। यो चाहिँ अब यो विन्टर फुलमै पर्ने रहेछ। यतिखेर यो रोप्ने सिजन सबैजनाले रोपिराखेको देख्दाखेरि चाहिँ मैले पनि यो बिरुवा मगाएर आज चाहिँ रोप्नु पर्यो भनेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। हजुरहरूलाई कतिको मनपर्छ यो फुल? मलाई चाहिँ यो चाहिँ सिङ्गल डबलमै हुने रहेछ। यो चाहिँ डबलमा हो, बोट चाहिँ लामो लामो गए तापनि राम्रो फुल्ने रहेछ। अब यो गाउँघरतिर पहिल्यैबाट त्यो यस्तो आँगनतिर फुलिरहेको पनि देख्छु, त्यो चाहिँ सिङ्गलबाट हो। यो चाहिँ डबलमा अलि ठुलो ठुलो अनि धेरै कलरमा हुने रहेछ। हजुरले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्ने गर्नुहोला र सब्सक्राइब गरेको साथीहरूले चाहिँ फुल भिडियो वाच गरिदिनु होला। मैले चाहिँ यस्तै मेरो च्यानलमा चाहिँ फुलको भिडियोहरू अनि मैले डेली गरिरहेको कामहरू लगाउने गरेको छु। हजुरहरू पनि जोडिनु होला है मेरो च्यानलमा। ल, मैले चाहिँ यहाँ थोरै मलिलो माटो तयार गरेको छु। अब यो ग्ल्याडिसलाई चाहिँ अरू फुल जतिकै एकदमै धेरै मलिलो माटो चाहिन्छ जस्तो चाहिँ लागेन है मलाई हो। यो चाहिँ किनभने जस्तै ठाउँमा पनि फुलिराखेको हुन्छ नि त। अरू फुलहरूलाई चाहिँ बरु मैले लिफ मल अनि यो गाईको सडेको मल अनि बालुवाहरू युज गर्ने गर्छु। तर यसलाई चाहिँ मैले यही मसँग भएको यो थोरै बलौटे माटो अनि गाईको मल मात्रै युज गरेर रोप्ने विचार गरेँ। यो चाहिँ प्राय अलि यो अब एउटा एउटा मात्रै पनि यसले धेरै ठाउँ ओगट्ने चाहिँ हुँदैन नि त। अब यो चाहिँ लामो हाँगा लामो स्टिक गएर फुल्छ, त्यसैले म चाहिँ यसलाई चाहिँ बरु यो तिन तिनवटाको दरले यसरी एउटा अलिक ठुलो बरु प्लास्टिकमा रोप्नु पर्यो भन्ने सोचले चाहिँ यहाँ प्लास्टिक तयार गर्दैछु। अब यो चाहिँ यहाँनिर माटोहरू लिइराखेको छु। मेरो यो बलौटे माटो छ अनि अलिकति गाईको मल। यो चाहिँ बरु अलिक ठुलै प्लास्टिकमा रोप्नु पर्ने रहेछ। गाईको मल पनि मैले कस्तो मजाले यो अलि पानी नपरेको बेला सुक्खा भइराखेको बेला चाहिँ पचिसकेको गाईको मल चाहिँ मैले टिपेर बोरातिर लगाइराख्ने गर्छु नि त। यसरी फुल रोप्ने बेलामा निकाल्यो, यसरी मजाले मोलेर चाहिँ रोप्ने गर्छु। अब मेरो यो जम्मा धेरैवटा त छैन, 25वटा कतिवटा छ, तिन तिनवटाको दरले रोप्नु पर्यो भन्ने विचारले चाहिँ माटो तयार गर्दैछु। यो विन्टरमा फुल्ने फुलहरू पनि के के हो हौ, धेरै खालको हुने रहेछ कि। प्रायः मैले लाउनु चाहिँ सबै खालकै लाउँदैछु। अब हेरौँ, फुलेपछि म तपाईँहरूलाई एकपल्ट चाहिँ मेरोमा सबै फुलेको फुलहरू पनि भिडियो गरेर देखाउने छु। अब यतिखेर चाहिँ मसँग फुलेको फुलहरू चाहिँ खासै छैन। अब यो फुल पनि सबै यो पिटोनिया अनि सिनेरीहरू सँगसँगै फुल्ने रहेछ यो फुल चाहिँ। यो पनि प्रायः बोट लामो गएर, अब बोट चाहिँ मलाई त्यति त्यो लामो गएकोले गर्दा खासै मन चाहिँ परेन, तर पनि त्यसको फुल चाहिँ मजाले डबलबाट रहेछ। त्यसैले मैले चाहिँ यो पनि नर्सरीबाटै मगाएको हो नि त, मेरोमा चाहिँ छैन, भए पनि त्यो सिङ्गल खालको प्रायः त्यो बारीतिरै छोडिराखेको हुन्छ नि त, पोहोरतिर फुलेको हो, त्यस्तो सिङ्गलहरू चाहिँ हुन्छ। तर मलाई चाहिँ डबल रोप्नु मन लागेको, त्यो भएर आज चाहिँ थोरै भए पनि लगाइराख्नु पर्यो भनेर चाहिँ रोप्ने विचार गरेको छु। एकैचोटि लाउनु पर्यो। यो चाहिँ मैले तिन तिनवटा लाउने विचार गरेँ। पछि यसरी माथि रोप्दा पनि यो बोट लामो गएर फेरि यता लडिहाल्छ नि त, त्यसैले यो चाहिँ अलिक गहिरो, यो चाहिँ मैले अब एकैचोटि यहीँ फुलाउने विचारले हालेँ। यो चाहिँ फेरि कस्तो छिटो उम्रिन्छ क्या अरू फुलभन्दा। म चाहिँ प्रायः यो भोलि पर्सि यो म यसरी पानीहरू लगाइबस्दाखेरि चाहिँ अब पानीले कति यो माटोहरू बगेर अनि यताउता भएर यो आधी माटो निक्लिन्छ नि त, त्यतिखेर चाहिँ यसलाई यसरी माथि सारेर चाहिँ मल थप्ने गर्छु कि जुनै फुलमा पनि। त्यसरी मैले चाहिँ यो प्लास्टिक चाहिँ प्रायः जुनै फुल रोप्दाखेरि नि यसरी दोबारेर रोप्ने गर्छु। तिन तिनवटा रोप्ने विचार गरेँ मैले चाहिँ यसरी। यसको त मेरो अर्को सालको लागि पनि बिरुवा, यसको चाहिँ पुरा यो बल चाहिँ अब एउटा लगाए बराबर यति फलिराखेको हुन्छ। हुन चाहिँ अब धेरैवटा दाना लाग्छ कि एउटा दानाले नै यो चाहिँ अर्को साललाई चाहिँ मैले ल्याउनु पर्दैन रहेछ। त्यसले अहिले यो साल चाहिँ मैले 25वटा मात्रै लिएर लाउँदैछु। कस्तो राम्रो राम्रो कलर हुन्छ क्या यो चाहिँ। यो ग्ल्याडिस चाहिँ खासमा अब हाम्रोतिर चाहिँ प्रायः चलन पनि छैन, हामी चाहिँ फुलाउने मात्रै गर्छौँ। तर यो चाहिँ काटेर यस्तो अब कोपिला लाग्छ अनि यो चाहिँ त्यसको फेदबाट फुल्नु सुरु गर्छ नि त। अनि त्यो फेदमा फुल्दा फुल्दै काटेर चाहिँ यसो बोतलतिरहरू लाएर यसो सिटिङ रुमतिर राखेर सजाउने गर्नुहुन्छ क्या प्रायः। त्यो चाहिँ अब यसरी यो फेदबाटै फुल्नु सुरु भएर पानीमा लाएपछि चाहिँ त्यो 2-3 महिनै फुलिबस्छ, टुप्पीसम्म फुलिसक्छ अनि मात्रै त्यो चाहिँ फुलेर सक्ने हुन्छ। तर अब हामी सजाए पनि भयो, यसरी नै गमलामा फुलाए पनि भयो। मैले चाहिँ गमलामै फुलाउने विचारले चाहिँ रोप्दैछु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। म जस्तै कति फुल रोप्ने साथीहरू धेरैजना जोडिनु भएको छ मेरो च्यानलमा। उहाँहरूलाई पनि अब यस्तै मैले मन पराएकै जस्तो फुलहरू पनि कति साथीहरूलाई मनपर्छ। यो फुलको पनि सिजन चाहिँ मेरो भिडियो हेरेर पनि यतिखेर रहेछ है भनेर थाहा पाएर पनि लगाउनुहोस् है। कतिजना साथीहरूले चाहिँ पोहोरकै मैले यो ग्ल्याडिस रोप्नु आँटेको भन्दा पोहोरकै फुलको पनि रोप्नु भएको छैन रहेछ। यो भिडियो हेरेर चाहिँ हजुरलाई पनि सम्झना हुनेछ, सम्झेर लगाउनुहोस्। यतिखेर प्रायः सबैजनाले रोपिरहनु भएको छ यो फुलको बिरुवा चाहिँ। यो सबैभन्दा छिटो उम्रेको जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ रातो अनि सेतो अनि बैजनी पहेँलो त्यस्तै कलरतिर हुन्छ, राम्रो फुल्छ। ल तिन तिनवटाको दरले राखेको छु। अब एउटा एउटा अब तिनवटा पट भर्नुपर्ने रहेछ। मैले माटो अलि थोरै मोल्दैछु, माटो अलिक कम भएछ। फेरि मैले चाहिँ यहाँ माटो र मल घोलेर अब लगाउँदैछु।
मैले चाहिँ यो फुललाई चाहिँ अरू फुल जतिकै माटोहरू मोल्नु अलिक उयो गरिनँ, किनभने यो फुल चाहिँ जस्तै ठाउँमा पनि जस्तै माटोमा पनि मजाले उम्रेर फुल्छ नै। त्यसैले मैले अरू फुललाई जतिकै यसलाई माटोहरू बनाइनँ। ल अब एक पट हुने रहेछ मेरो माटो। मेरो ठाउँ चाहिँ अलि यो बलौटे माटो बढी ढुङ्गा बढी भएको छ नि त, त्यसैले यो माटोलाई आज मैले यो फुलको लागि चाहिँ नचाली नै प्रयोग गरेकोले गर्दा एकदमै यो डल्ला डल्ली बढी भएको छ। अरू फुललाई चाहिँ प्रायः अब चालेर मिक्स गर्छु नि त, तर यसलाई चाहिँ मैले यतिकै गाईको मल मात्रै लाएर चाहिँ ल अब अन्तिममा चाहिँ चारवटा बाँकी रहेछ, अब एकैचोटि हालिदिन्छु। ल अब मैले यो फुल रोपेको तपाईँहरूलाई भिडियो पनि देखाएँ। अब फुलिसकेपछि पनि कस्तो फुल्यो त, कुन कुन कलर फुल्यो भनेर म तपाईँहरूलाई भिडियो लिएर आउने नै छु, हेर्दै गर्नुहोला। अब म अर्को भिडियोमा भेट्नेछु है। ल मेरो चाहिँ 1 2 3 4 5 6 7 8वटा भरिएछ। मैले तिन तिनवटाको दरले लगाएको छु नि त, यो 2 दर्जन जति छ। अब मैले रोपिसकेको छु। यो चाहिँ साह्रो छिट्टै पलाउने रहेछ क्या अरू फुल भन्दाखेरि। अब यसको यो 2-3 दिनमै मजाले अब पलाएर आइहाल्छ।